दाइ उता छेउतिर नजानु के, त्यत्रो धाँजा फाटेको छ,
छेउछेउ मलाई थाहा छ।
सबै गएको छ। यो घर पनि गएको छ है, देख्न सक्नुहुन्छ।
मेयर साहबले पनि अलिकति नजर नलाउनु भएकै हो यो ठाउँलाई।
गम्भीरतापूर्ण ढङ्गबाट पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्षसँग हामीले जवाफ लिनु छ।
हामीले एक्सरे जस्तो गरेर त्यो ठाउँको पुरै डिटेल इन्फर्मेसन लिएका छौँ।
पानीको त हामीलाई एकदम तुरुन्तै चाहिने भइसकेको छ के हामीलाई।
त्यही भएर मैले भन्छ यो समस्याको समाधान नहुँदाखेरि नगरपालिकाले खानेपानीको एक ट्याङ्कर दैनिकी झारोस्।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, एकातर्फ कोरोना भाइरसले टाउको दुखाइ बनाएको छ, अर्कोतर्फ अविरल वर्षाको कारणले गर्दा आएको बाढी र पहिरोले शास्ति बनाएको छ। यति बेला सबजना सचेत रहनुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा, जहाँ अविरल वर्षाको कारणले गर्दा आएको बाढी र पहिरोले निकै क्षति पुर्याएको छ। मानवीय क्षति नभए पनि थुप्रै घरधुरी विस्थापित भएका छन्। विस्थापित घरधुरीलाई स्थानीय सरकारले कहाँ स्थापित गर्छ, एउटा सवाल। र 130 भन्दा बढी घरधुरीले पिउने पानी पाएका छैनन्। काकाकुल जस्तै भएर जनता बस्दै गर्दा स्थानीय सरकार खास के गरेर बसिरहेको छ? यो विषयमा स्थानीय बासिन्दा के भन्नुहुन्छ? साँच्चीकै जलस्रोतको दोस्रो धनी राष्ट्रका हामी नेपाली हुँदै गर्दा अमिनताराका 130 भन्दा बढी घरधुरीले पानी नपाएर काकाकुल बन्दै गर्दाखेरि चाहिँ पोखरा महानगरपालिकाका मेयर साहब र स्थानीय सरकार अनि प्रदेश सरकार र केन्द्र सरकार खास किन कानमा तेल हालेर बसिरहेको छ? यो गम्भीरतापूर्ण ढङ्गबाट पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्षसँग हामीले जवाफ लिनु छ। सँगै विस्थापित घर परिवारले अहिले घाँसबास कपासको कसरी जो गरिरहेका छन्? ठुल्ठुला ढाँचा फाटेको छ, थुप्रै घर परिवार विस्थापित भएका छन् र त्यहाँ देख्दै गर्दाखेरि, त्यहाँको स्थलगत रिपोर्टिङ गर्दै गर्दा हामीले पनि आत्यौँ दर्शक महानुभाव, किनभने निकै ठुल्ठुला ढाँचा फाटेका छन् र त्यहाँको बस्ती अहिले पनि जोखिममा छ। जोखिम बस्तीहरूलाई अन्यत्र सार्नुपर्ने हो कि होइन र अप्रिय घटना घट्यो भने त्यसको जवाफदेहिता खास को बन्ने? अविरल वर्षा परिरहेको छ, बर्सातको बेलामा बाढी पहिरो आउनु स्वाभाविक पनि हो, तर यस्तो बेलामा सरकारले त्यहाँका विस्थापित घर परिवारलाई अन्यत्र सारेर स्थापित गर्नुपर्ने हो कि होइन त? स्थानीय बासिन्दा खास कस्तो सवाल गर्नुहुन्छ? यी नै पेरिफेरीमा रहेर आजको कार्यक्रम स्थलगत रिपोर्टिङका साथ पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनताराबाट हामी जोडिँदैछौँ। सबजना सचेत रहनुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। एकातर्फ कोरोना भाइरसको टाउको दुखाइ छ, अर्कोतर्फ बाढी र पहिरो हो। दर्शक महानुभाव, देशभरिमा बाढी पहिरोको कारणले गर्दा जति पनि घाइते हुनुभएको छ, घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र जति पनि ज्यान गुमाउनु भएको छ उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र आजको कार्यक्रम हामी स्थलगत रिपोर्टिङ यहाँबाट प्रस्तुत गर्दैछौँ।
यहाँसम्म आएको यो पानी, हामी चाहिँ अहिले भर्खरै आइपुगेका छौँ। पानी परेको परै छ पोखरामा। खोज छ, त्यहाँ जान सकिँदैन उता, त्यहाँबाट यतापट्टि यसरी आइरहेको छ। अनि पोखरामा पानी अझै पानी परिरहेको छ। र तपाईँलाई हामी देखाएका छौँ पोखरामा रामघाटमा अर्को ताल बनेको जस्तो, यति ठुलो।
दृश्य यस्तो डेन्जर छ। यता आउँछ, छेउछेउ आउनु, बिचमा जाने होइन, छेउमा छेउमा
ओहो, यहाँ त यस्तो भएछ त बाफ।
छेउछेउबाट हेरौँ न।
यो के यो अच्छा, यो त धेरै नै गएको छ त अहिले त।
गछ
लगौ, यो त पल्टिन लाग्यो त।
उतैसम्म छ, आउनु
दर्शक महानुभाव, यो घर यसरी झरेको छ र यो तल खोज देख्न सक्नुहुन्छ।
अलि यता आउनु,
यो यसरी पहिरो जाँदैछ, यहाँ सबै चर्केको छ, निकै खतरा छ यहाँको बस्तीलाई। त्यो घरमा बस्न सक्ने अवस्था छैन।
अब यतातिरबाट हेरौँ न,
घरको आधी भाग यसरी भत्काइसकेको छ, भत्किसकेको छ पहिरोको कारणले। अगाडि देख्न सक्नुहुन्छ, अगाडिको घर पनि त्यो बिचबाट चिरिएको छ र यहाँबाट फेरि यसरी पहिरो जाँदैछ, यस्तो ढाँचा छ।
ओहो, यहाँ त यत्रो रहेछ यो त।
आउनुहोस् यताबाट हेरौँ, यता खरबाट।
ए, यो त पल्टियो त हो यो त।
अब यहाँ त डेन्जरै भएछ त, त्यो वात्तै त झर्दैन तल।
डेन्जर छ। वहीँसम्म झर्दैन हजुर, ठिक छ।
ओहो हो हो हो, राम राम, सेतीले बिदण्डै मचाएछ। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, पुरै धाँधो यसरी परेको छ।
पुरै चोकिदियो हेर्नु, वहीँसम्म गर्छ।
31 गतेबाट परेको अविरल वर्षाको कारणले गर्दा पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा तपाईँले देख्न सक्नुहुन्छ, यो सबै घरेरी सबै गएको छ। यो घर पनि गएको छ है, देख्न सक्नुहुन्छ।
ए
ओहो बाफ्रे, यहाँ त राम राम यत्रो धाँजा फाटेछ खोज। दर्शक महानुभाव, यसको ठ्याक्कै उतापट्टिबाट तल सेती नदी बगिरहेको छ। सेती नदीले यसरी यो साइड हानिसके पछाडि
हजुर हजुर आउनु न।
यो चाहिँ के भएको यो
हजुर यो पनि सकेकै हो पुरै।
फर्किएको यो।
यो सकेको त्यो खोलाले हाने कि पुरै कि यहाँ हेर्नु, डेन्जर गर्छ खालि
ओहो
ओहो, यो त लगभग यो उता उता गयो।
त्यहाँ हेर्नुहोस् कसो यस्तो फर्किनु लाग्यो, यो उतातिर फर्किनु लाग्यो।
डेन्जर भएछ त यार।
यो गयो भने त
पहिलाको जमाना यो खोलाहरू हिँड्थ्योहरू हेर्नुहोस् पहिला होइन।
यसले त सेती छेक्ला नि त यस्तो भएपछि त।
छेक्यो भने त भोलि खतरा हुनसक्छ, लामातराको ठाउँहरू दोबिल्लाहरू होइन खतरा हुनसक्छ हजुर यो होइन। यसलाई चेक गर्नु पऱ्यो। यो बर्खामा चाहिँ पुरै तारजालीहरू घेरेर तपाईँको फलाम रडहरू हालेर होइन पुरै चेक गर्नुपर्छ यसलाई सबै होइन।
दाइ उता छेउतिर नजानु क्या, त्यत्रो धाँजा फाटेको छ,
के हुँदैन आउनु छेउछेउ मलाई थाहा छ।
झ्याम्मै झऱ्यो भने त बर्बाद हुन्छ त फेरि।
तपाईँ यहीँको स्थानीय हो? ओहो, यो त कहाँसम्म गएको छ? ए,
दर्शक महानुभाव, यसरी धाँजा फाटेको छ यहाँनिर, तर बस्ती अझै पनि नजिकै छ। यो बस्तीमा बस्नु उपयुक्त छैन अहिले, निकै खतरा छ। सेती नदीमा अविरल वर्षाको कारणले गर्दा आएको बाढीले यो भित्रभित्रै हानिदिएको छ र यसरी यो चाहिँ झर्ने अवस्थामा पुगेको छ। स्थलगत रिपोर्टिङ।
हजुर ओहो, यो डेन्जर छ कि यो सरकारले चाहिँ यसलाई हिउँदमा तपाईँको ऊ क्याबिङहरू जालीहरू होइन
यत्रो गएछ त, यति धेरै फाटेको यहाँबाट त मान्छे पारी तर्नै सकिन्न।
सबै गर्नै पर्छ। यो गरेन भने त तपाईँको
तल हेर्नु त कहाँसम्म पुगेको यो।
खतरा हुन्छ।
कोपरिएको छ क्या। ओहो, यो त खतरा भइसक्यो त, उताबाट पहिरो झरिसकेको रहेछ।
त्यो हटाउने कुरो गरेको थियो, मान्छे खोज्न लागेको छ।
पीडितहरूलाई उनीहरूले उद्धार गर्नु पऱ्यो केही होइन, राहत दिनु पऱ्यो। अब विदेशबाट पनि राहत हरेक आइरहेछ, हरेक गरिरहेछन्, उनीहरूले कहाँ के गरेछन् त्यो त जनतालाई सबै डिटेली बुझाउनु पऱ्यो नि त। उनीहरूको गोजीको त गएको छैन, हाम्रो त हरेक करहरू लिइरहेछ सरकारले, हेर्नुहोस् होइन। त्यो करहरू नि उनीहरूले त यस्तोमा हेर्नु पऱ्यो नि जनतालाई। हामी नै बाँचेर उनीहरू धनी भएछ सरकारहरू हेर्नुहोस् होइन। हामी नै के अरे जनता नै पीडित भयो भने त यो सरकार भएको हामीलाई महत्त्व हुँदैन हजुर। देवी देवतालाई कोहीले फोहोर गरिदिनुको कारण पनि हो यो, त्यस्तो भएको हेर्नुहोस्। अब मान्छे देवी देवता हुनु त नाग भनेको नि एउटा देउतै मानिन्छ नि त हामीले, हेर्नुहोस् देउता हो नि त होइन।
देवी देवतालाई
अब त्यहाँका मान्छेले यता आएर अब नाइटमा अब जेमा पिसाब फेरिदिने, दिशा गरिदिने भएर पनि त्यो रिसले पनि भगवान्ले यसरी हटाइदिनु भएको अरे क्या। हेर्नुहोस्
तपाईँलाई कसले भनेको?
पहिलाका बुढाहरूले भन्थे यहाँ जिजुबाजेहरू हरेक बुढाहरू यहाँ बसिआएका थिए, रैथाने बुढाहरू, कोही बितेर गए, कोही छन् त्यस्ता होइन बुढाहरू, अहिले पनि भन्छन् त्यस्ता बुढाहरू। त्यो भनेको सुनेको हामीले पनि होइन, त्यो त अब डाइरेक्ट
यो त पुरै पुरै झरेछ, तलैबाट झरेछ है।
हामीले।
पहिरो त झर्दै गयो नि, उताबाट कोपर आएको रहेछ सेतीले।
कोपारिन्छ। यहाँ कतिसम्म भेट्छ
त्यही त, अब यस्तो खतरामा बस्नु त ठिक भएन नि त।
भएन। यहाँ त गाह्रैसम्म आयो र दुई भाग बनायो त्यसलाई। त्यसमा चाहिँ अहिले पोहोरको त्यो हल्लाको गाह्रो अस्ति लग्यो बल्ल।
यसरी बेच्न राखेका नापे प्लटिङ गरेका कसले किनेछ होला?
यस्तो गरेर पहिरो गएको छ, यो सबै खतरामा छ।
यहाँबाट उता सबै पहिरो गएको छ तल। एकातर्फ कोरोना भाइरसको टाउको दुखाइ छ भने अर्कोतर्फ अविरल वर्षाको कारणले गर्दा आएको बाढी र पहिरो हो। दर्शक महानुभाव, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। यदि कहीँ कतै अविरल वर्षाको कारणले गर्दा बाढी आयो, पहिरो गयो भने तत्कालै नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गरिहाल्नुहोस् ताकि समयमा रेस्क्यु टिम पुग्न सकोस्। पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा, जहाँ 130 भन्दा बढी घरधुरीले पानी पिउन पाएका छैनन्। अघि पनि मैले भने हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। एकातर्फ जनताले पानी पिउन पाएका छैनन्, अर्कातर्फ सरकारले सुन्दैन भन्छन् स्थानीय बासिन्दा। पोखरा महानगरपालिका वार्ड नम्बर 15 अमिनताराका स्थानीय बासिन्दा खास के भन्नुहुन्छ यहाँनिर प्रस्तुत गर्न चाहन्छु।
भरेर यतातिर लिएर खानु होला, प्लिज दाइ पठाइदिनु होला ट्याङ्कीमा, त्यति मैले अरू मैले केही गर्न सक्दैन दाजु भनेको कि मैले। के भन्ने त?
हो नि त, पानी खानेपानीको एकदम आवश्यक परेछ कि हाम्रो ट्याङ्की ट्याङ्कर भुइँ ट्याङ्की छैनै छैन हाम्रो।
अनि भुइँ ट्याङ्की छैन। तपाईँले मैले कति धेरै बस्तीलाई देखेको छु, धेरैजनालाई देखेको छु के।
हाम्रो त खाँदैनौँ, हामी त बलिमीको पानीले एकदम गाह्रो समस्या हामीलाई परिरहेको छ। ल हुनेको पो अब ट्याङ्कर भुइँ ट्याङ्की छ गर्छन्,
5-6 घरमा होला भुइँ ट्याङ्की नत्र
5-6 घरमा भुइँ ट्याङ्की छ, पानी भन्ने कुरा दिनदिनै मागेर पाइँदैन।
हामीले त गर्न सक्ने त हाम्रो छैन।
हेर्नुहोस् यति अभाव हुन्छ पानी भन्ने हो नि। त्यही भएर मैले साथीहरूलाई भनेको बरु आउनु होला प्लिज, त्यहाँ आएर एक गाउरी पानी सिरी भरेर अनि लिएर भात पकाएर खाना पठाइदिनु होला दाइ, पानी गयो अब हामी छिमेकीले गर्ने सहयोग त्यहाँभन्दा अरू केही छैन भनेर म त्यो पहिरो जाने पाइप टुट्ने दिनै भनेर गएँ क्या घर।
हो त नि, गाह्रो छ, एकदम गाह्रो छ।
के भन्ने त?
हुनेले पो ट्याङ्की पैसा हुनेले अब यस्तो पानी आएको छ, लकडाउनको बेला छ, न हामी अब बिमारी मान्छे, न काममा जानु छ, न केही गर्नु छ।
अनि हुनेले पो ट्याङ्कर झार्छ, नहुनेले के झार्ने? अनि
हामीलाई त समस्या त धेरै परिरहेको छ र अब त पानीको त हामीलाई एकदम तुरुन्तै चाहिने भइसकेको छ के हामीलाई।
त्यही भएर मैले भन्छ यो समस्याको समाधान नहुँदाखेरि नगरपालिकाले खानेपानीको एक ट्याङ्कर दैनिकी झारोस्, मैले त त्यही नै म आग्रह गर्न चाहन्छु।
त्यही त नि, छिटो भनेको छिटो त्यही गर्नुपर्छ कि हामीलाई खानेपानीको धेरै आवश्यक पर्ने भयो कि।
बरु मैले जनताको आवाज नि कराउन पर्छ नि, मेरो आफै फोन हानेर नि कराउन पर्ने स्थिति आइसकेको छ। मैले धेरै हेरिरहेको छु, त्यस्तो छ समस्या।
अब अहिले तत्कालै त्यो चाहिँ रिपेयरिङ गर्ने सम्भावना पनि छैन, पहिरो चाहिँ खस्ने डर छ। त्यस कारणले हामीहरूले अहिले चाहिँ त्यहाँ हाम्रो रिपेयरिङ गर्ने चाहिँ मिस्त्रीहरूलाई पनि पठाउन सकेका छैनौँ, त्यहाँ निकै गाह्रो छ।
कति घरधुरीले प्रयोग गर्दै आउनु भएको थियो यो पिउने पानी?
अहिले 130 घरले चाहिँ हामीले धारा जडान गरेका छौँ, तर यहाँ चाहिँ आश्रित चाहिँ 160 घर जति जे जति हुनुहुन्थ्यो सम्पूर्ण चाहिँ आश्रित हुनुहुन्थ्यो।
के तल मुहान थियो,
मुहान चाहिँ थियो, हामीले 5 वर्ष पहिला 2073 सालमा त्यहाँ ट्याङ्की बनाएर 17 लाखको लगानीमा ट्याङ्की निर्माण गरेर लिफ्टिङ गरेर चाहिँ पानी सञ्चालन गरिरहेका थियौँ।
फाटेको छ र यहाँ थुप्रै घरधुरीहरू विस्थापित हुनुभएको छ। राज्यको तर्फबाट अथवा ओडाले, महानगरपालिकाले, स्थानीय सरकारले के गरेको छ?
यस विषयमा राज्यलाई वडा अध्यक्षज्यूलाई सूचना त गरियो। अब अहिले वडामा वार्ड नम्बर 15 कार्यालयमा बन्दै गरेको जाइकाको यो प्रोजेक्ट त्यो आउनलाई लगभग 3-4 वर्ष लाग्छ भन्ने कुराकानी नै भयो। सरकारी प्रोजेक्ट धेरै समय लाग्ला। अहिले तत्कालको वैकल्पिक व्यवस्था भनेको अब हामीहरूलाई कहीँबाट चाहिँ केही आश्वासन पाएका छैनौँ, यति छिटै सम्भावना पनि सायद देखिएको छैन। त्यस कारणले अब केही चाहिँ अहिले यहाँ घाटाको पँधेरो यो यस बस्तीको धेरै पहिलादेखि पानी खाने एउटा चाहिँ मुहान चाहिँ अब पलाइरहेको छ। त्यहाँदेखि चाहिँ एउटा 1000 मिटर पाइप यस बस्तीमा ल्याउनको लागि, एउटा सार्वजनिक रूपमा ल्याउनको लागि 1000 मिटर जति पाइप चाहिन्छ। तत्काल वैकल्पिक व्यवस्था गर्नको लागि त्यो एउटा सम्भावना देखिन्छ। 1000 मिटर 1 इन्ची पाइप भयो भने केही चाहिँ राहत हुन्छ।
अहिले चाहिँ पानीको एकदम हाहाकार मचेछ, छैन, कतैबाट लिएर खाने जस्तो स्थिति नै छैन, खोलामा जाने स्थिति नै छैन, कुवामा भएको मुहान पनि सुकेछ। अब हामीलाई त यसमा अब नगरपालिकाले ट्याङ्कर झारेर बाँड्ने हो कि मेरो विचार अब नगरपालिकाले 2 दिन 3 दिनमा आएर ट्याङ्करबाट सबै बस्तीलाई एक गाउरी 2 दिन गाउरी पानी झारिदियो भने केही दिनलाई चाहिँ यो जनताले चाहिँ सहज पाउँथे कि। मैले नगरपालिकामा नै फोन गरेको थियो, मेयर साहबलाई पानी पिउन पाइएन सर, पानीको अभाव भयो के गर्ने होला भन्ने बेलामा पनि मेयर साहबले भन्नुभएको थियो 15 नम्बर वडाले त्यति साह्रै ऊ देखाइन के अरे, त्यो भएको कारणले गर्दा गरिएन भन्नुहुन्थ्यो। मेयर साहबले पनि अलिकति नजर नलाउनु भएकै हो यो ठाउँलाई।
कति सक्छ महानगरपालिकाले उपलब्ध गराइदिनु पर्यो, पानी त पिउनु पर्यो नि, होइन?
गराइदिनुपर्छ, पिउनु पर्यो। हजुर यही नै हो मेरो माग चाहिँ, यही नै हो।
यही भने हजुर। ओके, अलिकति अगाडि आइदिनुहोस् त। हजुरको नाम?
मेरो सिर्जना राणा।
ओके, उहाँले जुन कुराहरू राख्नुभयो नि त्यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
अहिले हालसालको लागि त ठिकै छ, पछिसम्मको लागि दीर्घ लागि चाहिँ हामीलाई चाहिँ नेपाल खानेपानीको सरकारी धारा नै ढिलो चाँडो उपलब्ध गराइदिनु भयो भने सम्बन्धित ठाउँमा हजुरहरूले आवाज लगिदिनु होला।
जस्तो अहिले तत्काललाई चाहिँ पानी अभाव त देखियो, बलेनीको पानी अथवा आकाशबाट पानी आयो भने त हामीले भाँडा माझेका छौँ, खाएका छौँ भन्दै गर्दा आकाशबाट पानी नआएको बेलामा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ त?
अब किनेर ट्याङ्कर किन्ने, ट्याङ्कीमा हाल्ने। अब ट्याङ्की हुनेले त त्यसरी नै झारेर खाइराखेको छन् के अरे, अब नहुनेले अब यताउता सरसापट्टि पानी बोकेर।
दर्शक महानुभाव, स्थलगत रिपोर्टिङमा पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा हामी पुग्यौँ र स्थानीय बासिन्दाको सबै कुरा सुनिसके पछाडि खास स्थानीय त के गरिरहेको छ, उहाँहरूका आवाजलाई सुनवाई गर्ने हो कि होइन र विस्थापित घर परिवारलाई कहाँ स्थापित गर्ने सोच बनाएको छ, अनि अविरल वर्षाको कारणले गर्दा जाँदै गरेको पहिरो र अहिले पनि अमिनतारा खतरामुक्त भइसकेको छैन, किनकि बहुतै ठुल्ठुला धाँजा फाटेको छ र सेती बौलाउँदै कोपर्दैछ, अर्थात् सेतीले यो भागलाई हान्दै गर्दाखेरि चाहिँ यसको तत्कालका लागि चाहिँ के खालको व्यवस्था गर्न सक्छ स्थानीय सरकारले? यही पेरिफेरीमा यिनै सवाल लिएर हामी पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष प्रकाश पौडेलसँग गम्भीरतापूर्ण ढङ्गबाट जवाफ लिँदैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 अमिनताराका 130 भन्दा बढी घरधुरी काकाकुल जस्तै बस्नु परेको छ। पानी खानु पर्दैन उहाँहरूले?
पानी यस्तो छ, त्यहाँ यही असारको 1 गते जुन लगातार भारी वर्षा भयो, हामीले त्यहाँको समुदायलाई पानी खान एकदमै सहजीकरण होस् भनेर सेतीको नजिकै एउटा खानेपानीको मूल थियो, त्यो मूलबाट लिफ्टिङ गरेर त्यो समुदायलाई दीर्घकालीन रूपमा खानेपानी त्यो मूलको पनि संरक्षण हुने र दीर्घकालीन रूपमा खानेपानीको आपूर्ति व्यवस्था सहज हुने गरी हामीले त्यो व्यवस्था गरिएको थियो। त्यहाँको एउटा खानेपानीको समिति नै निर्माण गरेर त्यो समिति मार्फत, समुदायको समिति मार्फत त्यो खानेपानीको व्यवस्था सहजीकरण भइरहेको अवस्था थियो। एकाएक असारको 1 गतेदेखि भारी वर्षा भएर नजिकैको सेतीको डिल पहिरो गएर त्यहाँ भएको खानेपानीको ट्याङ्कीलाई चाहिँ क्षति पुर्याएको छ, जसले गर्दा त्यहाँका समुदायहरूलाई यति बेला खानेपानीमा केही असहज र एकदमै अवरुद्ध भएको अवस्था छ।
तत्कालको लागि चाहिँ के व्यवस्था गर्नुहुन्छ त? अब उहाँहरूले चाहिँ हामीलाई कि पानीको ट्याङ्करबाट पानी उपलब्ध गराउनु पर्यो, होइन भने दीर्घकालीन हिसाबबाट अब सोच्नु पर्यो खानेपानीले वितरण गर्ने पानी पनि त्यहाँ पुगेको रहन्छ भन्दै गर्दा
हामीले यस्तो छ, त्यहाँ खानेपानीको पाइपलाइन विस्तार गर्ने योजना पनि हामीहरूको रहेको छ र सँगसँगै अहिले तत्कालै उहाँहरूले खानेपानी खानु पर्यो र त्यहाँको खानेपानी उपभोक्ता समितिको अध्यक्ष र अरू समितिका सदस्यहरूसँग हामीले कुरा गरिरहेका छौँ। यद्यपि त्यहाँ नजिकै राति खहरेबाट वन पालेको जङ्गलमा त्यहाँ टुटुङ्गाको एउटा सामुदायिक एउटा ट्याङ्की छ, मूलको पानी नै हो त्यो पनि। त्यो ट्याङ्कीबाट एउटा लाइन चाहिँ त्यहाँको समुदायलाई हामीले त्यहाँ अर्को एउटा टङ्की पनि छ, त्यो टङ्कीमा पानी जम्मा गरेर त्यहाँबाट खाइरहनु भएको छ उपल्लो बस्तीकाहरूले र तल्लो बस्तीकाहरूले नजिकै त्यहाँ वनपालेमा खानेपानीको मूल पनि कुवा जस्तो पनि रहेको छ र तल पटनेरीमा पनि खानेपानीको भएको हुनाले केही टाढा केही अर्को व्यवस्था नभइन्जेलसम्मको लागि अहिले उहाँहरूले त्यसलाई प्रयोग गरिरहनु भएको छ र केही साथीहरूले खानेपानीबाट जसको ठुलो ट्याङ्की छ त्यहाँ ट्याङ्करबाट पानी हालेर पनि खानेपानी जस्तो संवेदनशील कुरालाई सहजीकरण गर्नुपर्छ भनेर त्यहाँ सहजीकरण पनि भएको छ। म पनि त्यो ठाउँमा 3 पटक पुगिसकेँ। मैले प्राविधिकहरू लगेर त्यहाँको अब तत्काल के गर्न सकिन्छ त नि भन्ने सन्दर्भमा हामीले खानेपानीको पाइपलाइनको विस्तारको योजना पनि रहेको छ। सँगसँगै तत्कालै त्यहाँको समुदायलाई खानेपानी खुवाउनको लागि तत्काल छिटोभन्दा छिटो के गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यहाँको समुदायहरूसँग कुरा गर्दाखेरि अहिले एउटा तत्काल छिटोभन्दा छिटो, किनभने त्यहाँ पाइपलाइन विस्तार भइरहेको, हरेकका घर घरमा धारो पनि रहेको, तत्काल नजिकै एउटा सार्वजनिक ठाउँमा बोरिङ गर्न सकियो भने तुरुन्तै एक हप्ता 10 दिनमा त्यो काम गर्न सकिने भन्ने कुराहरू, त्यस्तो सल्लाह सुझावहरू पनि आएको छ। हामीले त्यो गर्न सकिन्छ कि भनेर त्यो बोरिङको लागि त्यहाँको समुदायको त्यहाँ कस्तो छ भने खानेपानीको समिति त समितिहरूले एउटा उनीहरूको सहमति अनुसार त्यो कामलाई चाहिँ सहजीकरण गर्ने भनेर हामीले भनेका छौँ। र त्यो
जे होस् त्यो एक हप्ताभित्रमा त्यहाँको बासिन्दाले पानी पिउन पाउनुहुन्छ यो ढुक्क हौँ।
होइन, पानी त अहिले पनि उहाँहरूले खाइरहनु भएको छ, यद्यपि
बलेनीको खाइरहनु भएको छ नि, आकाशको पानी खाइरहनु भएको छ।
थोरै दुःख गरेर खानुभएको छ त्यहाँ, किनभने एउटा खानेपानीको ट्याङ्कीबाट अर्को ट्याङ्कीमा एक लाइन धारो चाहिँ दिइरहनु भएको छ त्यहाँ, र नजिकै पानीका अन्य पटनेरी बस्तीमा थोरै केही टाढा गयो भने त्यहाँबाट पनि पानी पाइन्छ। केही सक्नेहरूले ट्याङ्कर मगाएर पनि खानुभएको छ। जसरी पनि पानी जस्तो संवेदनशील कुरा खानु पर्यो, हामीले कसैलाई समस्या पर्न भएन भनेर पनि त्यहाँ अनुरोध गरेका छौँ। यद्यपि उहाँहरूलाई छिटो छरितो गर्नको लागि विथिन हप्ता 10 दिनमा नै पानीको विकल्प गर्नको लागि चाहिँ तपाईँको उहाँहरूले सहमति गरेर ल्याउनु भयो भने नजिकको उपयुक्त ठाउँमा, अस्ति हामीले प्राविधिक लहर पनि त्यहाँ हेरेका छौँ, उपयुक्त ठाउँमा बोरिङ खन्ने भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। तर बोरिङको लागि तपाईँहरू सबैको सहमति गरेर एउटा निर्णय गरेर ल्याउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। उहाँहरूले दुई चरणको त्यो छलफल पनि गरिसक्नु भएको रहेछ।
अध्यक्षज्यू,
यद्यपि केही साथीहरूको कसरी गर्ने भन्ने सन्दर्भमा उहाँहरू त्यो टुङ्गोमा नपुगिसकेको हुनाले मैले हिजो पनि त्यहाँको एउटा क्लबको अध्यक्ष राजसिंह जलारीलाई पनि मैले कुरा गरेँ र खेम नेपाली त्यहाँको एकजना भाइ हुनुहुन्छ उहाँलाई पनि कुरा गरेँ, मित्रलाल सुवेदी र आमा समूहको अध्यक्षलाई पनि कुरा गरेको छु। तपाईँहरू सबैले छिटो छरितो यसको विकल्प भनेको, किनभने तपाईँहरूको सबैकोमा पाइपलाइन पनि एजिटेड छ, पानीको धाराहरू पनि एजिटेड छ। यद्यपि बोरिङ तपाईँहरूले खन्नुभयो भने 8-10 दिनमा पानी निस्किन्छ र त्यो पाइपमा त्यो फिट गरिदियो भने तपाईँहरूको पुरानै अवस्थामा सहज ढङ्गले जान्छ। त्यसलाई सबैको सहमतिमा निर्णय गरेर ल्याउनुहोस्, त्यसका केही विधि प्रक्रियाहरू छन् भनेर अनुरोध गरेको छु।
अविरल वर्षाको कारणले गर्दाखेरि बौलाएको सेती र जसको कारणले गर्दा गएको पहिरो निकै घरधुरी विस्थापित हुनुभएको छ। उहाँहरूको पुनर्स्थापनाको निम्ति र घाँसबास कपासको निम्ति चाहिँ वडाले के गर्दैछ?
3 चोटि म आफै पुगिसकेँ र म अपडेट पनि भइराखेको छु त्यहाँको अवस्था के छ। एउटा नजिकैको बस्ती छ, त्यो बस्तीलाई पनि तपाईँ केही समयको लागि यो बर्खाको समयमा सर्नुहोस् भनेर अनुरोध पनि गरेको छु। अघिल्लो समय धरती फाटा भएको दुई घर परिवार जसको बस्ती नै चाहिने गएको थियो, त्यसलाई हामीले नजिकैको एउटा ठाउँमा सिफ्ट गरेर, अझ एकजनाको त घर पनि थिएन, घर बनाउने स्रोत पनि थिएन, हामीले नै एउटा पहल गरेर उनको घर पनि बनाइदिने काम गरेका छौँ। अझ के पनि भनेका छौँ भने पोखरा महानगरपालिका हिजो ती घर टहराहरू मापदण्ड विपरीत बने, अहिले हामीले त्यो मेन बाटोदेखि उता हामीले कसैलाई पनि नक्सा पास गर्ने इजाजत पनि दिएका छैनौँ, किनभने हामीले भूगर्भविद ल्याएर त्यसको चाहिने ड्रोनबाट म्यापिङ गरेर हामीले एक्सरे जस्तो गरेर त्यो ठाउँको पुरै डिटेल इन्फर्मेसन लिएका छौँ। हाम्रो डाक्टर सोमनाथ सापकोटा भन्ने पोखरा महानगरपालिकाको एउटा एकदमै विज्ञ भूगर्भविद हुनुहुन्थ्यो, उहाँले यो चाहिँ ड्रोनबाट माथि
जस्तै सर, अहिले गएको पहिरो भनेको चाहिँ यहाँनिर होइन,
अहिले गएको भाग चाहिँ योभन्दा यो भाग चाहिँ अहिले धरती फाटा भएर कामै नलाग्ने भइसकेको छ। हामीले यहाँदेखि यता पनि एउटा रेड जोनमा पर्छ है 80% भनेर भनेका छौँ। यद्यपि यहाँका यी घरहरू पनि पोखरा महानगरपालिकाबाट इजाजत लिएर बनेका घरहरू छैनन्। हामीले त्यहाँका अब बन्ने घरहरूलाई कसैलाई पनि यो ठाउँ एकदम जोखिमयुक्त छ, तपाईँहरूले यहाँ घर बनाउनलाई एउटा सहजीकरण नगर्नुहोला भनेर हामीले अनुरोध गरेका छौँ। र त्यहाँको समुदायका मान्छेहरूलाई पनि राखेर मैले यस्तो यस्तो अवस्था छ, जोखिम छ भनेको छु। र अझ अहिले भन्दाखेरि यो जङ्गलको भागमा योभन्दा यता एउटा यस्तो यस्तो भिरालो भाग छ, यहाँ पनि लत्रिने सम्भावना एकदम बढी छ। यो भयो भने पनि सेतीलाई कुनै पनि बेला ऐतिहासिक ढुङ्गेसाउको पुल रहेको छ त्यहाँ, त्यो पुलमा सेती थुनिएर एकदमै जोखिम बढ्न सक्ने सम्भावना।
पुल कहाँनिर छ?
पुल चाहिँ यो भागमा छ, यहाँनिर यो ऐतिहासिक ढुङ्गेसाउको पुल छ जहाँ 15 र 17 महतगौडा जोड्ने छ।
ओके, अहिले भत्काको ट्याङ्की चाहिँ कहाँनिर?
त्यहाँ अहिले भत्किएको भाग चाहिँ यहाँनिर हुनुपर्छ। ट्याङ्की चाहिँ तल छ, यो ठ्याक्कै खोलाकै छेउमा ट्याङ्की छ, नदीकै छेउमा, तल तल नदीकै छेउमा छ। र ढिस्को जुन गयो यो भाग चाहिँ अहिले हेर यहाँबाट चाहिँ ढिस्को गएको छ। यो यहाँनिर तल नदीको छेउमा ट्याङ्की छ, त्यहाँ अलिकति ग्याप छ। त्यहाँ खानेपानीको मूल भएको हुनाले र त्यहाँको समुदायले त्यतिखेर हामीले नै एउटा चाहिने सांसद कोषको रकम त्यहाँ 3 लाख जति खर्च गरेर हामीले त्यहाँ चाहिँ ट्याङ्की बनाउने र त्यो समुदायलाई दीर्घकालीन रूपमा पानीको व्यवस्था सहजीकरण होला भनेर अनुरोध गरेका थियौँ। र अहिले चाहिँ यहाँको यो डिलभिर चाहिँ जुन त्यो धरती फाटा भएको थियो, धरती फाटाभन्दा थोरै माथि त्यो ढिस्को चाहिँ गएर ठ्याक्कै त्यो ट्याङ्कीलाई चाहिँ क्षति बनाउने काम गरेको छ।
जस्तो यो एरिया त सबै गयो नि होइन, यहाँदेखि यो एरिया यहाँसम्म यो सबै गयो।
त्यो भाग चाहिँ अहिले पुरै गयो, त्यो भाग पुरै गयो। यहाँ पनि जोखिम छ, घर बनाउन हुन्न भनेर हामीले अनुरोध गरिरहेका छौँ। अहिले पोखरा महानगरपालिकाले यद्यपि मापदण्डभित्र भए पनि यो बाटोदेखि यता कसैलाई पनि नक्सा पास गर्ने इजाजत हामीले दिएका छैनौँ, किनभने यो ठाउँ संवेदनशील ठाउँ भएको हुनाले।
हुन्छ हुन्छ अध्यक्षज्यू, हामीलाई महत्त्वपूर्ण समय दिएर आफ्ना कुराहरू राखिदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद।
लौ त दर्शकवृन्द, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्तोषलाई धन्यवाद। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मन हामीलाई हेरेर साथ दिनुभयो। पोखरा महानगरपालिका वार्ड नम्बर 15 अमिनतारा, जहाँ थुप्रै घरधुरी विस्थापित भएका छन् अविरल वर्षाको कारणले गर्दा आएको बाढी र पहिरोको कारणले गर्दा। पछिल्लो समयमा भएको वर्षातले गर्दा देशका विभिन्न ठाउँमा निकै ठुलो जनधनको क्षति भएको छ। यो विपदको बेलामा सबजनाले एकले अर्कालाई सपोर्ट गरौँ, सहयोग गरौँ र जति पनि विस्थापित परिवार हुनुहुन्छ उहाँहरूको यथाशीघ्र सरकारले स्थापित गरोस्। सँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र बाढी र पहिरोको कारणले गर्दा ज्यान गुमाउनेहरूको मृत आत्माको चिर शान्तिको कामना हामी गर्न चाहन्छौँ। बर्सातको बेला छ, कहीँ कतै त्यस्तो घटना वा दुर्घटना वा बाढी पहिरो भइहाल्यो भने तत्कालै प्रहरीको 100 अर्थात् 100मा फोन गरिहाल्नुहोला। सँगै सशस्त्र प्रहरी र सम्पूर्ण संयन्त्रलाई खबर समयमा भयो भने रेस्क्युको लागि टिम छिटो आउन सक्छ। पुनः एकपल्ट क्यामेरा पर्सनलाई धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।